Hey guys, good morning everyone and welcome to my daily vlog हैन। अनि आज चाहिँ शनिबार हो, जिम सिम जानु पर्दैन। अनि गङ्गाले हिजो प्लान गरेको थियो क्या, उता बिन्दवासिनी जस्तो मन्दिर जाने भन्ने प्लान गरेर रहेछ। अनि म पनि जानुपर्छ हैन। त्यही हो। अनि म रेडी भइसकेँ, नुहाउनु चाहिँ नुहाएन, मुखसुख चाहिँ धोयो हैन, अनि लुगा सुगा लगाइहालेँ। अनि त्यही गाइस, अब उसलाई लिन जान्छु। अनि त्यसपछि त्यता त्यो बिरुवाको बाटो हुँदै जाने हो हैन, बिन्दवासिनी मन्दिर है त। अब एकछिनमा भेटौँला है त, उसलाई पिक गर्ने बेलामा है त। खोल्न भन्न नि भन्नु पर्ने, खोल्न भनेर नि भन्नु पर्ने।
चिसो।
ल फुल
यति ल्याउने अनि प्लास्टिक ल्याउने भने बलमा लिएर आएको छ। यति फुल लिएर आएर हेर न, यही पनि लुस्या छ।
कति चढाउने हो भने, कति चढाउने हो? अलिकति चढाउनु त हो नि।
फुल टिपेको हेर यहाँ।
अब पर्समा राख, यहाँ ज्याकेट भइसक्यो मेरो। ल गाइज, हामी कहाँ आइपुग्यौँ रे?
हामी वृन्दावासी मन्दिर
लाइन छ त है गाइज।
शनिबार
शनिबार यस्तो हुँदो रहेछ होइन नि। गाडीको के नबनाएको यहीँ नजिक हो गाइज, लोकेसन म भनिदिन्छु होइन। त्यहाँ ददीकोटबाट यतापट्टि चर्खण्डी, चर्खण्डीबाट बिरुवा आइपुग्छ गाइज। त्यही हो,
दसैँको 9 दिनसम्म उहाँले मात्र पानी सेवन गरेर, पानी पिएर मात्र 9 दिनसम्म खाना नखाइकन बस्नु भएको छ। 9 दिनसम्म भएको छ। भोकै बसेर पनि उहाँले यो सिँढी 3 पटक वरपर गर्दै हुनुहुन्छ।
यति तल छ यार यो त। होइन, अब आइसक्यो, पुरै ठाडै आउँछ। फाइनली गाइज आइपुग्यो, गाह्रो भएन है त। हो भर्खर आउँदैछ, गाह्रो भयो, मजा आयो। अहिले पछि बोल न, अहिले के बोल्नु? गाइज नरिवल फुटाउने कार्यक्रम हाम्रो सकिसक्यो, नरिवल फुटाउने होइन, त्यही हो, नरिवल फुटाएर चढाइसक्यो। अलि अब अनि आज एउटा प्रोग्राम रहेछ क्या गाइज। अनि त्यो प्रोग्राम भएर चाहिँ खै एउटा 9 दिन खाली पेट बसेर अनि यो 3 चोटि ओहोरदोहोर गर्ने भनेको के अरे भएर आफूलाई एकचोटि ओहोरदोहोर र सानो त्यो मान्छे नखाइकन पानी मात्र खाएर कसरी चढ्छ होला, 9 दिन भोकै बसेर क्या, डेन्जर छ। यहाँ त्यही उसकै लागि स्वागत आयो। धुमे बाजा, दुईवटा धुमे बाजा बजाइरहेछ नि, यहाँ पूजा भइरहेछ यहाँ।
वार्षिक दिवस पनि परेको छ यो चैते दसैँ। अझ भनौँ वास्तविक दसैँ भनेको आज हो। मङ्गलम भगवान विष्णु, मङ्गलम गुरु राजा, मङ्गलम पुण्डरीका चेतना हरि। हाम्रो श्री हरि आदरणीय व्यक्तित्व हाम्रो गुरु हुनुहुन्छ श्री हरि कायस्थ। उहाँले यो नवरात्र या त भनौँ यो दसैँभरि 9 दिनसम्म उहाँले बिना आहार 9 दिनसम्म मात्र जल सेवन गरेर उहाँले व्रत बस्नु भएको छ, उपासना बस्नु भएको छ। खानामा शक्ति हुँदैन, खाना मात्र शरीर निर्माणको लागि हो। खाना एउटा तत्त्व हो, यसले शरीरलाई निर्माण गर्ने काम गर्छ, यसले शक्ति दिँदैन भन्ने कुरा उदाहरण दिनको लागि विगत 9 दिनदेखि।
गाइज हामी मन्दिरमा उरोमा मन्दिर सकाएर, मन्दिरको कार्यक्रम सकाएर हामी यहाँ सानो ब्रेकफास्ट गर्न आएको छौँ त्रिभुवन्समा है त, देख्न सक्नुहुन्छ। अब एकछिनमा भिडियोहरू देखाउँला। तिम्रोबाट ठाडो ठाडो बनाउनु पर्ने तर है भिडियो राम्रो राम्रो। त्रिभुवन्समा छौँ हामी अहिले, राम्रो छ। तिम्रो ठाडो चाहिँ नखिच्ने, तिमी बच्चा हो भने बच्चा भए ठाउँ अहिले खुट्टा भाँच्यो नि थाहा छैन नि फेरि। भयो भाँचिन्छ खुट्टा अहिले। अरू हुँदैन, बाहिर निस्केर अहिले छोडिदियो। खुट्टा
ब्रेकफास्ट गर्न गएको हालिदिँदै हुनुहुन्छ। कहाँ हामी कहाँ बस्ने?
बाहिर भित्र त धुम्म हो,
बाहिर बस्ने? लिएर जाने, ल्याइदिनुहुन्छ कि लिएर जाने?
लिएर आइदिनु न है।
हामी चाहिँ कहाँ बस्छ? ऊ त्यहाँ। ओ यहाँ बस्नु हो कहाँ? ओ यहाँनिर है। यसो तुवाल नलाए भए कस्तो बबाल देखिन्थ्यो।
कस्तो धुवा। हेलो गाइज, हामी यहाँ ब्रेकफास्ट गरेर फोटोसोटो खिचेर बिल सेटलमेन्ट गरेर हामी निस्किसक्यौँ।
कस्तो गरम बिल कस्तो गरम।
कस्तो भयो तिमीलाई? के देखाइरहनु त्यो बिल सिला हावा आऊ छिटो। ल गाइज, अनि रमाइलो भयो, रमाइलो भयो। कस्तो भयो एक्सपिरियन्स तिम्रो?
रमाइलो भयो। सर्भिस चाहिँदैन होला नि।
हेर दिक्कै पार्दैछु यहाँ।
छैन, यता यता बनाएको
ल गाइज, कस्तो भयो? मेरो त बबाल भयो, रमाइलो भयो। मैले त असाध्यै असाध्यै रमाइलो। तिमी हाँस्या किन होला? ल तिमी
होइन, खुसी लागेर।
खुसी लागेर ठिक छ ल।
अब हामी कहाँ जाने? घर जाने? घाम लाग्यो बल्ल, अहिले चाहिँ घाम लागेन, धुम्म भइरहेको थियो। अब हामी घर जान्छौँ। आज चैते दसैँ होइन, ह्याप्पी चैते दसैँ भन्दै नि त।
1700को मासु खाइहाल्यो। ह्याप्पी चैते दसैँ एभ्रिवान। होप सबैजनाले मनाइरहनु भएको छ राम्रोसँग। अनि आज एकदम त्रिभुवन्समा धेरै आउनु मन थियो, आउनु त आइयो। त्यही हो, मलाई चाहिँ बस्ने गरेर आउनु मन थियो मेन चाहिँ होइन। अब उसले पनि बुझ्छ त्यो त, तर अब यस्तै पऱ्यो। आज हामी बिरुवा आयौँ अनि उसलाई पनि त्यहाँ अब टक्क हुन्छ नि, उसको इच्छा आकाङ्क्षा नि मार्नु भएन नि त। मै त उसको एउटा, अनि के गर्ने मैले है उसको इच्छा।
म पहिल्यै आएको थिएँ, तिमी चाहिँ फर्स्ट टाइम हो।
तिमी पहिला आएको थियो नि त, अनि आज तिमीलाई आउनु मन थियो कि थिएन?
थियो मलाई आउनु मन थियो।
अनि ल गाइज, सी you एकछिनमा। अब सिधै घर जाने, अब घर जाने अनि है त।
अब घर जाने हामी, घर गएर भेट्छौँ होला।
ए गाइज, अघि नै घर आइसकेको थियौँ हामी, कतै नगइकन मन्दिरबाट एकछिन त्यहाँ ब्रेकफास्ट गरेर अनि घर आइसकेको थियौँ। भिडियो चाहिँ बनाउनु बिर्सेछु मैले यताउता गर्दै। गाइज, अनि अब खाना खाइयो भर्खर, अब एकछिन बस्छु। अनि हेमले मेसेज गर्दै थियो, अनि आज फुटसल कति बजी छ ह्यान त्यान भन्दै थियो। फुटसल आज मान्छे हुन्छ अमन दाइहरू पनि छैनन्, हेरौँ के हुन्छ।
फुटसल पनि है त, फुटसल अनि के गर्ने गर्नुपर्छ। भर्खर खाना आएको, सुत्न नि मिलेन, एकछिन उभिनु पऱ्यो, यताउता गर्नु पऱ्यो, अनि सुत्नु पऱ्यो एकछिन, एक दिन चट्ट है त। है त गाइज।
हामी अपर झटमा दोलखालीमा आयौँ, अब खाजा खान्छौँ। कस्तो कुदाएको यसले त्यहाँ त खासै कुदाइन् है तपाईँ, बस त्योभन्दा अगाडि ज्ञान जति रह्यो कुदाएको, त्यो एकजना गाली गरेर भ्रष्ट।
दाइ चढाउँछ त्यही नकुदाएको। हजुर हजुर चिसो
त्यो धोतीहरू किन यस्तो भएको है? आमामामा, हेर तान्दैन हेर न।
के। हेलो गाइज, हामी कहाँ गएर आएको? दोलखाली गएर खाजा खाएर आएर मम्मीको चामल हामी कुट्न गएको थियौँ होइन, आमाको चामल कुटिसकेको छ।
अब यो माथि राखिदिन्छौँ, जाउँ अहिले।
अब हामी माथि राखिदिन्छौँ, अनि त्यसपछि पछि हामी भेट्नेछौँ है त। यो हुँदैन भने गाह्रो हुन्छ क्या साथी, यसको पागल दिमाग हेरेर यो 50 किलोभन्दा माथि चाहिँ दुईजना भएर बोक्नु सक्दैन, गाह्रो हुन्छ। यो मान्छे चाहिँ म देखाउँदिनँ है त गाइज।
जिम गरेर के काम त अनि?
ल फेरि घरमा काम गरेर होला नि यसलाई देखाएको छैन मैले अनुहार। हे गाइज ल अब हामी फेरि अर्को गाडी, नयाँ गाडीमा हामी फेरि हेमको गाडीमा हामी फेरि फुटसल जाँदैछौँ। हामी फुटसल होइन होइन, पुरै कट्टु सट्टु लगाएर रेडी भइसक्यो हामी होइन।
फेरि फेरि जग्गा
हेम चाहिँ उतै गरेर चेन्ज गर्छ, कट्टु सट्टु डिस्को लाइट बालिदिन्छ हेमले, ट्याक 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 लगाएर होइन। लगाएर चाहिँ त अब हामी फुटसल ग्राउन्डमा भेट्नेछौँ। आजको भ्लग अलिक लामो भइसक्यो, त्यही भएर अलिक चाँडो चाँडो बनाउनु पर्छ क्या, त्यही भएर त होइन साथी। हेर्दैन फेरि लामो होला क्या।
2-3 मिनट भयो।
गाइज हामी आइसक्यौँ। के साथी आज के कति गोल हान्ने आज?
आज हान्नु पर्ला अलिअलि।
रोनाल्डो नामै रोनाल्डो छ, गोल त बर्सात हान्छ होला यसले। मर्किरहेको अरे मलाई झन् हिजो लिएको हाने मलाई अहिले कस्तो गाह्रो हुन्छ, म हिँड्नु पनि सक्दिनँ, म त्यही भएर के गर्ने भन्ने भएछ। तर हुन त बल खुट्टा परेपछि ला त्यही हो मेरो बल,
किपर बस्नु, किपर किपर बस्नु सजिलो।
बल खुट्टा। गाइज खत्रै बल खेल्यो आज नि होइन, दुई ठाउँमा दुख्ने गरेर, एक ठाउँमा यहाँ एक ठाउँमा यहाँ, यहाँनिर दुख्यो। अब तर किन दुख्यो थाहा नै छैन, कोसँग ठोकी के ठोकी कहाँ ठोकी दुखिरहेको छ यार। केटाहरू प्र्याक्टिस गर्दैछन् है ल खेलाडीहरू। राइट लगाए जब सी you tomorrow. आजबाट भिडियो यहीँबाट एन्ड आजलाई। Thank you so much for watching my video है त। Keep loving, keep smiling, keep motivating. See you tomorrow है त। के छ खेलाडी?
All good. खतरा किपर यार।
अनि तिमी चाहिँ के हो, खतरा के हो तिमी?
म खतरा गोल किपर।
स्ट्राइकर है, एउटा गोल त मैले खतरा पाएको त हान्यो, फर्स्ट गोल त हान्यो।
हेमदाई चाहिँ हाम्रो।